उसको साथी मरेको थियो। आसपासका सबै उदास मुख बनाएर बसेका थिए, तर उसको मुहारमा खुसीको रेखा देखिन्थ्यो। उसको त्यो मुहार देखेर नजिकैको बुढो मान्छेले उसलाई सम्झाउँदै भन्न थाल्यो, बुढो मान्छे, सुन बाबु, मृत्यु भएको घरमा आउँदा मुहारमा आँसु वा उदासी बोकेर आउनुपर्छ। यसरी खुसी देखिनु भनेको मर्ने मानिसलाई अपमान गर्नु हो। ऊ बाजे, ऊ मेरो निकै घनिष्ठ मित्र हो। उसको मृत्युमा सबैभन्दा बढी डर त मलाई भइरहेको छ। यो मुटु त जोड जोडले रुन चाहन्छ, तर हामीले एक अर्कासित बाचा गरेका छौँ कि जहिले भेट्दा पनि मुस्कुराउँदै भेट्नेछौँ, जो पहिले मरे पनि मुस्कुराउँदै बिदा गर्नेछौँ, किनकि त्यति बेला हामी एक अर्काको आँसु पुछ्न सक्ने छैनौँ। त्यसैले यदि अहिले यहाँ म रोएँ भने एकातिर हाम्रो बाचा तोडिनेछ भने अर्कोतिर मेरो आँसु पुछ्न नसकेकोमा उसको आत्मालाई सधैँको लागि दुःख हुनेछ। यति भनेर ऊ चुपचाप तर मुहारमा मिठो मुस्कान लिएर उभिरह्यो।
नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।